गुड मर्निङ गाइसहरू। अहिले कति भयो? गुड आफ्टरनुन होला। आज मैले थुक्पा अनि सुँगुरको मासु च्वाक च्वाक लिएर आएको छु है। सुँगुरको मासु आज बारबिक्यू टाइपले गरेँ है। थोरै ठुल्ठुलो तर 2-3 पिस छ। यो एक खान्छु पहिला है तपाईँहरूलाई। कस्तो मिठो खोर्सानी छ। यो चाहिँ चना मटर आलुको झोल अनि सोप लगाइदिएको है साथीहरू। कस्तो मिठो भयो। धनियाँको ठाउँमा सोप लगाएको, सोप साट्ने राम्रो हुँदो रहेछ हौ। यो थुक्पा चाहिँ राम्रो रहेछ। अब छुट्टीमा सबैको हल्ला आउँछ क्या, मुकबाङ गर्ने नि यहाँ। यस्तो भक्कु बोइल गरेर देखिया छ होला नि। सुँगुरको मासु त हिजो नै गएर लिएर आएको, खानुपर्छ। उतापट्टि गीत बजिरहेको छ, कपिराइट हुन्छ कि। यो स्पागेटी मिठो खालको रहेछ। महँगो चाहिँ मिठै हुँदो रहेछ। वाउ, आज थुक्पा खाएको जस्तो भयो। सादा तेल सेल नलगाई बनाएको।
यो नि बोइल गरेको, यो पनि बोइल गरेर त्यत्तिकै त्यो फ्राई पिनमा राखेर रातो बनाएको। 1.5 घन्टा बोइल गरेँ। वाह, यो थुक्पाको सुप। अब खाएर सुतिन्छ। मिठो, सादा र मिठो। हरियो मटर ग्यास्ट्रिक हुन्छ, यो चना राम्रो हुन्छ। भुँडी फुट्ने ल्याऊ। एक पिस बाँकी छ, यो पनि सिद्ध्याउँछु। मासु भुटो नखाने। खाइसक्यो। अब यति नै, फेरि अर्कोमा भेटौँला, अर्को भिडियोमा। यो बुङ्गुरको मासुले अमन भयो। लास्टमा यस्तै हुन्छ, गिट गिट हुन्छ लास्टमा, दिक दिक। सुरुमा लास्टमा मिठो लाग्ने, अनि लास्टमा चाहिँ अमन हुन्छ, गिट गिट दिक। ल, अब अर्को भिडियोमा है।